उभिएको छु। मलाई बोल्दाखेरि थुन्यो। मैले देशको झन्डा बोक्दाखेरि यिनै प्रहरीहरूले झन्डा खोसेर झन्डालाई लातै लाताले हानेर मलाई थुने। चैत 15 गते तिनकुनेमा दिनभरि स्वयंसेवक बनेर पानी यिनै प्रहरीलाई हाने, पानी बाँडे मैले, तर बेलुका तिनै प्रहरीले मलाई थुने। म कहिलेसम्म शान्ति भएर बाँच्न सक्छु? कहिलेसम्म यो देशको झोले भएर खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाको झोले भएर बस्न सक्छु? म स्वाभिमानी नेपाली हुँ, कदापि झुक्दिन। न मेरो पुर्खा झुकेका थिए। दुई साम्राज्यवाद मुलुकहरूको, दुई विशाल शक्तिहरूको बीचमा सानो एउटा तरल जत्रो देश भएर पनि नेपालीहरू कहिल्यै ती साम्राज्यवादीहरूसँग झुकेका थिएनन्। आज म पनि वीर गोर्खालीको सन्तान हो। म एटिएफ हुँ। एटिएफ भनेको अल टाइम फोर्स। आवश्यक पर्यो भने भन्नुहोला, ज्यान दिन र ज्यान लिन पनि तयार छौँ। मलाई मन्दिर जाँदा हिजोको दिन मात्रै म स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा मन्दिरमा बाती बाल्न जान नपाउने, मैले श्राद्ध गर्न नपाउने, म मन्दिर जाँदा झोले झ्याम्टे प्रचण्डेको रैतीहरूले, प्रचण्डेको खाल ओढेको वाइसिएल भन्ने आतंककारीले ढुङ्गा हान्ने हामीलाई। याद गर, तिमीहरू यही मध्ये यही स्टेजमा छस् होला, कोही कोही त छस् होला यही वरिपरि, तर मेरो खबर तेरो प्रचण्डसम्म पुर्या झोले। याद गर, यो रगत उम्लिने भाषण होइन, यसलाई भाषणमा मात्रै नलि, यो चेतावनी हो। 5 दिनदेखि निरन्तर सांकेतिक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेको छु। यस्तै पाराले मलाई क्रिमिनल नबना। म क्रिमिनल बन्न चाहन्न, म देश बनाउन आएको हो, देश बचाउन हिँडेको। 12 वर्ष जुन दिन यो बाइबल्य संविधान आयो, हामी त यसलाई संविधान भन्दैनौँ र वर्षको 3 दिन जलाउँछौँ। यो संविधान मान्दैनौँ। अझै पनि मौका छ, आजसम्म दिनभरि हेर्छौँ, भोलि एक दिनको लागि बोनस दिन्छौँ। पर्सिसम्ममा पनि कोर्स करेक्सनपट्टि तिमीहरू गइनस् र घुँडा टेकिनस् भने हाम्रो अध्यक्षज्यूले, राप्रपाका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर। याद गर, मलाई क्रिमिनल बनाउने कोसिस नगर, म जस्ता युवाहरूलाई क्रिमिनल नबना। धन्यवाद।
निरन्तर आन्दोलन गर्ने भनेर हामी 700 किलोमिटर टाढाबाट आन्दोलनको निमित्त आएका छौँ। जबसम्म निर्णायक मोड लिँदैन तबसम्म हामी यहीँ नै बस्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता जारी गर्दछौँ। साथी हो, जनताले राखेको नाम यिनीहरूले आफै स्वीकारिरहेका छन्। हिजोको दिन प्रचण्डलाई 17,000को अपराधी भन्थ्यौँ हामी, उनले 17,000 होइन 5,000 मैले जिम्मा लिन्छु भनेका छन्। त्यसैले जनताले केपीलाई झोले भनेका थिए भने केपीले हो म झोले भनेर स्वीकारेका छन्। भोलिको दिनमा मानव तस्कर अपराधीले म मानव तस्कर हो भन्छ भने ललिता निवासको अपराधीले म ललिता निवास मैले नै घटाएको भने भन्ने दिन अवश्य आउनेछ। र अर्को कुरा के छ भने प्रहरी साथीहरूलाई देखेर मलाई लाज लाग्छ। म पनि मेरो घरमा मेरो दाजु प्रहरीमा हुनुहुन्थ्यो, उहाँ प्रहरी भएकै कारणले माओवादीले मेरो घरमा बम हान्यो, मेरो घरमा लुटपाट मचायो। तर आज एउटा राजाको सदस्यहरू वीरेन्द्र राजाको शोकमा दीपबत्ती जलाउन आउँदा वैशालले ढुङ्गा मुढा गर्दा तपाईँहरूको लट्ठी उनीप्रति फर्केन, उल्टै हामीलाई तपाईँहरू सम्झाउनु भयो। किन डराउनुहुन्छ तपाईँहरू? प्रचण्ड देख्ने साथ तपाईँहरूको बुट किन उफ्रिन्छ? अब तपाईँहरू ढ्याक्कै रहनुहोस्, तपाईँहरूलाई हामीले कोडन गरेका छौँ। हाम्रा दिन आयो भने तपाईँहरूलाई हामी छोड्ने छैनौँ। तपाईँहरूले हामीप्रति गरेको अन्याय, हाम्रा नेताहरूलाई घिसारेको लिसारेको हामीले देखेका छौँ। डिएसपी साहब, इन्सपेक्टर साहब, तपाईँहरूलाई हामीले चिनेका छौँ। मौका अवश्य आउनेछ र म धेरै कुरा गर्दिनँ। यो आन्दोलन निरन्तर रहनेछ। यसको निमित्त यस आन्दोलन समितिले के कस्तो हिसाबले ग्रान्ड डिजाइन गरेर अझ योभन्दा बढी जिल्ला जिल्लाबाट यो सदरमुकाम यो उपत्यकाबाट मान्छे कसरी उतार्नेछन् भन्ने एउटा योजना बनाउनु हुनुहुन्छ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
यसले खोजेको धेरै वर्ष अगाडि 46 सालमा भएको सम्झौता बमोजिम आन्दोलन उत्कर्षमा रहेर मुलुक उम्लिएर भट भट उम्लेको बेलामा तत्कालीन राजा वीरेन्द्र, तत्कालीन प्रधानमन्त्री लोकेन्द्रजी, म, काङ्ग्रेसका सम्पूर्ण नेताहरू गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा बाबु, एमालेका झलनाथ, राधाकृष्ण मैनाली, तमाम नेताहरूसित बसेर हामीले एउटा कहिले नतोड्ने भनेर सम्झौता गरेका छौँ। यो मुलुक बहुदलीय प्रजातन्त्र अनुसार चल्नुपर्छ। बहुदलीय प्रजातन्त्रको विकल्प छैन। त्यो संसारमा सम्पूर्णले भनेर सबभन्दा राम्रो प्रणाली ठहरेको।
जनताले रोज्ने, जनताले निर्णय गर्ने, आफ्नो सरकार आफ्नो प्रतिनिधि जनताले निर्णय गर्ने व्यवस्था हो। त्यो व्यवस्था यो मुलुकमा लागू हुनुपर्छ भनेर हामी सब मिलेर निर्णय गरे। त्यसको साथसाथै साथीहरू यो पनि भने कि यो मुलुक पाँच चाप भोग रहेको श्रीपेच बोक्ने राजा पनि संवैधानिक शक्तिहीन तर मुलुकलाई प्रतिनिधित्व गर्ने, मुलुकलाई एउटा शान शौकत दिने गरेर राख्नुपर्छ भनेर हामीले गरे। त्यो सम्झौता गर्न कम कठिन थिएन साथी। त्यो सम्झौतामा सबै पार्टीहरू, राजा, नेपाली जनता सम्पूर्ण सहभागी गरेर त्यो सम्झौता गरेको। आज म सोध्न चाहन्छु, त्यो सम्झौतालाई हरण गरी आफू खुसी निर्णय गरी यो मुलुकलाई धर्मनिरपेक्ष र यसलाई एउटा गणतन्त्र बनाउने त्यो प्रश्न कसरी आयो? त्यो कहाँबाट उत्पन्न भयो? त्यो सम्झौता पुनर्बहाली हुनु पर्दछ। यो मुलुकको उन्नतिको लागि बहुदलीय प्रजातन्त्रमा दक्ष र इमान्दार नेताहरू हुनु पर्दछ। अहिलेको जस्तो घुसखोरी गर्ने दक्षताहीन नेताहरूबाट यो चल्न सक्दैन। तर तिनीहरू सबको तत्वाधानमा त्यो पाँचाको भएको श्रीपेच लाउने शक्तिविहीन राजा टेकको खेतमा बस्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसको लागि हामी लगातार लड्दै आएछौँ। त्यसको लागि हामी सम्पूर्ण लड्दै रहनेछौँ साथीहरू। यति भन्दै मेरो कुरा तपाईँहरू बिच राखेर म बिदा हुन्छु। जय राम, जय जनता।
श्रीपेच लगाउने राजा चाहियो, राष्ट्रपति होइन भनेर भर्खरै।
हाम्रो राष्ट्रवादीको आन्दोलनलाई सहभागिता जनाउनका निमित्त म एक्लै होइन, कैलाली जिल्लाबाट हजारौँ मान्छे आउनु भएको छ।
यो आन्दोलन सुरु गर्दा सुरुवातकै दिनमा भनिएको थियो कि यो आजै राज संस्था पुनर्स्थापना गरिन्छ, हिन्दू अधिराज्य कायम गरिन्छ र सङ्घीयता खारेज गरिन्छ भनिएको थियो 15 गते। आज हामी छैटौँ दिनमा छौँ, यसको परिणाम कस्तो आइरहेको छ?
यो आताताई सरकारले विगतमा गरेको आन्दोलन जस्तो होइन, यो निष्पक्ष राष्ट्रवादी योद्धाहरूको आन्दोलन हो। यहाँ इमान्दारिता, यहाँ सुशासन युक्त आन्दोलन हो। त्यसकारण पनि हामी आफ्नो नेतृत्वप्रति पूर्ण आशावान रही यो नेतृत्वको आदेश बमोजिम को नीति हो। राज्यलाई अराजक छ भनेर अन्तर्राष्ट्रिय निकायहरूले पनि हेरिरहेको छ नि। हामी अन्याय र अत्याचारको विरुद्धमा सोझा साझा जनताको हकहितको लागि लड्नका लागि आएका हौँ। हामी न कि सोझा साझा जनतालाई यातना दिन, बन्द हडताल गर्न, यस्तो टाइपले हामी यो राष्ट्रवादी आन्दोलन होइन, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा
तर अब के देखियो भने हिजोको दिनमा तपाईँहरूले के भन्नुभएको थियो भने काठमाडौँको जुनसुकै ठाउँबाट हामी आन्दोलन गर्छौँ भन्नुभएको थियो होइन। पहिलो दिन तपाईँहरूले कहाँबाट गर्नुभयो? रत्नपार्कबाट गर्नुभयो। त्यसपछि अर्को दिन तपाईँहरू चाहिँ बिजुली बजार जानुभयो। त्यो अर्को दिन तपाईँले जुन तोक्नु भएको थियो त्यो ठाउँमा गर्न सक्नु भएन। अर्को दिन तपाईँहरूलाई के गरियो, अरू ठाउँ सबै ब्लक गरियो, बल्खु, कोटेश्वर र सिफलमा राखियो। आज तपाईँहरू सिफलमा हुनुहुन्छ, भोलि यो तिनवटा पनि तपाईँहरूलाई बन्देज गरियो भने तपाईँहरू घर जाने होला नि त होइन?
घर जाने होइनौँ। राष्ट्रिय यो राष्ट्रमा रहेका सम्पूर्ण राष्ट्रवादी योद्धाहरू आफ्नो आफ्नो ठाउँबाट अब युद्धमा उभिनेछन्। हामी त्यस्तै खालको निर्देशन आयो भने यिनीहरूलाई प्रतिकार गर्ने रणनीति बनाउनमा हामी तयार छौँ।
कस्तो खालको
रणनीति कस्तो हुन्छ भने अब हाम्रो चाहिँ नेतृत्व पङ्क्तिमा हामी यो रणनीति बनाइरहेछौँ। रणनीति जिल्ला जिल्ला, ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा हामी यो राष्ट्रियता विरुद्धको चाहिँ हामी आन्दोलन गर्छौँ र त्यसलाई एकीकृत गरेर हामी उपत्यकामा र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जगजाहेर हुने गरेर हामी कब्जा गर्नेछौँ भन्ने।
तपाईँहरू चाहिँ मुद्दा चाहिँ व्यवस्था परिवर्तन लिनु भएको छ, काम चाहिँ केटाकेटी खेले जस्तो भएन यो।
हजुर हजुर, नै नै भएन सर। यो त हजुरको सोच हो, सबैको सोच हो। किनकि वास्तविक यो योद्धाहरू त लड्नको लागि यो होइन, राष्ट्र मात्र होइन, विदेशबाट पनि उहाँहरूले यी चोरहरूलाई भगाउनको लागि निरन्तर लागिराख्नु भएको छ र अझै लागिराख्नेछन्। किनकि हामी
यात्रा तपाईँको घेरालाई फराकिलो बनाउनु थियो, तर राज्यले तपाईँलाई साँघुर्याउँदै गएको छ होइन?
हजुर हजुर, होइन होइन, यो हजुरको सोच, किनकि हामीलाई राज्यले नियन्त्रणमा लिइसकेको छैन, किनकि उहाँको सोचलाई उहाँ बन्देजमा हुनुहुन्छ, यो आम जनमानसको नजिक आउन सकिराख्नु भएको छैन, किनकि उहाँलाई सुरक्षाले घेराबन्दीमा राखेर त्यसरी आफ्नो हक उहाँहरूले झोले पाल्ने काम मात्र गरिराख्नु भएको छ, राष्ट्रका जनताहरूको मन जित्नु सक्नु भएको छैन यी नेता गणतन्त्रवादीहरूले।
कसले कहिले जित्नुहुन्छ अब?
अब पनि उहाँ सत्ता जहिलेसम्म यहाँ बस्नुहुन्छ त्यहिलेसम्म उहाँ जित्नु कहिले सक्नुहुन्न। यो सत्ता उहाँ ढलिसक्यो, उहाँको नियत सब आम नेपालीहरूले जानिसके।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रवादी योद्धाहरूको आन्दोलन हो। पूर्ण राष्ट्रवादी योद्धाहरू आफ्नो आफ्नो ठाउँबाट अब युद्धमा उभिनेछन्।